यो प्रदेश प्राप्तिको आन्दोलनमा सुर्खेतका यामबहादुर पिसी, टिकाराम गौतम, गोपाल सिंह रजवार र जुम्लाका हरिबहादुर कुँवरले शहादत प्राप्त गर्नुभएको छ भने आज यो प्रदेश स्थापना दिवसमा मनाइरहँदा त्यो अवसरमा अथवा त्यो आन्दोलनको चाहिँ अवसरमा धेरै नागरिकहरूले चाहिँ घाइते पनि हुनुभएको छ। प्रदेश प्राप्तिको आन्दोलन शहादत प्राप्त गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली दिँदै उच्च सम्मान प्रकट गर्दछु। विशेष गरी कर्णाली प्रदेश रोग भोग, अशिक्षा र गरिबीको दुष्चक्रमा रुमलिएको विषम र जटिल भूगोल भएको प्रदेश हो। प्राकृतिक सुन्दरता र सामाजिक एकता भएको यस प्रदेशलाई समृद्ध बनाउन कर्णाली प्रदेश सरकारका दीर्घकालीन, मध्यकालीन वार्षिक योजना र कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस शासन व्यवस्थाको हामीले चाहिँ हाम्रो सीमित साधन स्रोतबाट अनगिन्ती समस्या र विकासका तिर्खा भेट्न धेरै समय कुर्नुपर्ने व्यवस्था छ। यस परिस्थितिबाट सङ्घबाट समतामूलक रूपमा हाम्रो प्रदेशलाई थप स्रोत परिचालन गरी विकासको फड्को मार्न विशेष सहयोग हुनेछ भन्ने अपेक्षा भरोसा गर्दछु। अन्त्यमा यो प्रदेश हामीले स्मरण गर्न भदौ 4 गते प्रदेश स्थापना दिवस र शहीद दिवसको अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत यस समारोहमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व र सम्पूर्ण चाहिँ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।